नमस्ते, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। अनि आज चाहिँ म रेडी भएर ललितपुर जानु लागेको छु, ललितपुरको नक्कली पोर्टमा। अनि हामी चाहिँ त्यहाँ गएर के के गर्छौँ, के के खान्छौँ, म त्यहाँ लोकेसनमा गएर देखाउँछु त। नक्कली पोर्ट आइपुगिसकेको छौँ।
उसलाई त सबै राई मनपर्ने रहेछ।
राई दाईको चाट पसल आइपुग्यो। अब हामी लोकेसन चाहिँ यता हो। अनि यता किम्ची राई दाईको चाट। भाइ कहाँ अर्डर गर्ने? यहाँ हो। आलु निम्की 3 ठाउँ गरिदिनु न। पिरो कतिको? ठिक्कको है? पिरो चाहिँ ठिक्क गरिदिनु ल। फर्स्ट आलु निम्की। कहाँ बसौँ? हामी चाहिँ राई दाईको चाट पसल आइसकेको छौँ। अनि अहिले चाहिँ यो पहिलेको भन्दा पुरा चेन्ज भइसकेको छ। पहिले चाहिँ यस्तो थिएन, अहिले चाहिँ यसरी चेन्ज भइसकेको रहेछ। अनि हामीले चाहिँ अर्डर गरिसक्यौँ। यो माथि चाहिँ यहाँको हावाहरू बाहिर जाने राखेको रहेछ। अहिले त छुट्टै छुट्टै रहेछ। यहाँ चाहिँ आलु चाट पाउने, चिसो, यहाँ मोमोहरू पाउने, अनि एक्स्ट्रा यहाँ चटपटेको लागि छुट्टै राखिदिएको रहेछ। राई दाईको चाट पसलमा त भैया हुनुहुन्छ। उहाँहरू चाहिँ कुरेर बस्नुभएको छ, एकदम अल्छी लागिरहेछ। हेरे हेरे छौँ हामी चाहिँ चाट पसलतिर। कहिले ल्याइदिन्छ होला भाइहरूले। हाम्रो आइपुगेको छ। पुरी नि खाऊँ त्यो नि, खाऊँ न, सबै चाखौँ न आज। ल खाऊँ है, ट्राई गर त, फर्स्ट ट्राई। दामी। पिरो ज्यादा भयो। निम्की र आलु हुन्छ, पिरो कम भने त पिरो त म नै गरी फेर्नै गरी लगाइदिन्छ। ल यो खोर्सानी दामी छ तर पिरो। कि आलु डल्ले खोर्सानी कम धेरै भयो, खानु गाह्रो होला जस्तो छ। दामी। ला ल्याइदिइ पो हालेर ओसिन्छ होला। एकछिन भनेको होइन। पानीपुरी नै आइसकेको छ। होइन
पानीपुरी खानु।
खाना त ट्राई कस्तो छ?
पुरी नै छुट्टै छ।
दामी। यसरी खनाउ न त। मलाई नि अलिकति यहाँ पानी खोर्सानी छ कि हौ?
हाल्ने?
अलिकति हालिदेऊ त, धेरै त होइन।
अलिक अमिलो है।
चाटमा त अलिक पिरो बढ्यो।
फेरि बिहामा
कोही कोहीहरू पिरोले मर्नु लाग्यो। यो चाहिँ पोर्क मोमो है यहाँको राई दाईको। पानी पो आउँछ क्या यता त। तिनीहरूले त हामीलाई दुईवटा मात्रै ल्याइदिएछ नि।
घरको जस्तो त के हुन्छ, मिठै रहेछ। मिठो भन्ने बोल्नै सकेको छैन हौ तातो भएर। यहाँ त भेज पनि दामी हुन्छ, यहाँको भेज पनि।
कस्तो तातो हो,
अघि हाल्ने बित्तिकै ल्याइदिएछ क्या, निकाल्ने बित्तिकै
हेर्नु न यस्तो बसेछ।
त्यो उको होला। Thank you.
अलिक छिटो छिटो यार,
यसको चाहिँ खासै मान्छे अर्डर थिएन होला कि।
अघिको त पुरा पुरा अघि
त्यो सबै प्रायः त आलु चाट खाने हुन्छ, ए के अरे आलु निम्की, त्यो भएर त्यो प्याक आइपुग्यो हाम्रो यो पनि।
त खानु त उतातिर खाइरह होला त।
मलाई त एकदम बौद्धमा नपाएर अस्ति म झनै कम्ता तडपिन। दामी पिरो अलिक कम हुन्छ क्या दहीले। ल ल, यो चाहिँ मेरो फेभरेट हो है साथीहरू, एकदमै। अब अट्छ कि अट्दैन?
अटिहाल्छ नि, नछोपिकन चबाउनु न, गम गम मुकबाङ जसरी च्याबाङ च्याबाङ। पानी पर्यो।
चिसो त मिठो छ। दामी।
आलु निम्की सबै एउटै एउटा भन्नुपर्ने रहेछ क्या हामीले।
सेकेन्ड लड है। यो चाहिँ हाम्रो गोम के भन्छ यसलाई, फोहोर गोमी पो भन्दो रहेछ, फोहोर है। यो चाहिँ हाम्रो खाइसकेको, अनि यो चाहिँ अब फेरि खानु लागेको सेकेन्ड लड। मोमो चाहिँ मिठो लाग्यो रे। यो चाहिँ अहिले यहाँ कल्चरको सामान पाउने ठाउँमा आइरहेको छौँ। यो चाहिँ चिन्डो हो, अनि यो चाहिँ ठेकी, यसमा चाहिँ रक्सीहरू राख्छ। यो चाहिँ तुम्बा, यो माथिको पनि तुम्बा हो, माथिको नि कठुवा हो, यिनीहरू सबै कठुवा। यो चाहिँ सानो तुम्बा, के के हो नाम पनि आउँदैन मलाई त। पेरेङ्गो त्यो। यो चाहिँ कालिजको पखेटा, यो चाहिँ मान्छेहरूले। अनि यो चाहिँ माछा हाल्ने जाल, यो चाहिँ माछा बोक्ने, यो कुचो, अनि याई ड्रेसको यो चाहिँ कुचो हो, अनि यो चाहिँ चिन्डो हो, रियल चिन्डो। यहाँ माथि सबै यो चाहिँ नाङ्लो, अनि त्यो चाहिँ के पो भन्छ हौ, डाली। अनि चाहिँ यो चाहिँ रियल भैँसीको छालाकै पहिले गाउँघरमा हुन्थ्यो। अनि उयो त के भन्छ, त्यो चुलामाथि राख्ने सारङ्गो, सरङ, त्यसलाई सरङ भन्छ। यहाँ चाहिँ कल्चर ड्रेसहरू पाउँछ, सिरबन्दीहरू।
पैसा यस्तो महँगो हुने यार। यो चाहिँ अलिक छोटो छ,
ब्लू गर त कस्तो छ? तिमीलाई कुन राम्रो लागेको? ब्लू
ब्लू चाहिँ अलिक छोटो छ।
छोटो छ हेर त, ब्लू चाहिँ अलिक छोटो छ अरे ओइ, साइज हेर्दा छोटो हुँदो रहेछ।
ठिक्कै हुन्छ यो, ठिक्क हुन्छ। यतिको भइहाल्यो नि, धेरै लामो किन चाहियो।
मलाई त यही मन पर्यो।
कलर राम्रो छ यो, मलाई पनि कलर चाहिँ मिठो लाग्यो।
यहाँ आएर ब्याग किन्यौँ, यो किन्यो, माला किन्यौँ, अनि यो किनिसकेको छौँ है। त्यो महँगो, अब मेरो पालामा त म त के किन्नै नसक्ने रहेछु नि। अनि अघि योसँग बोलिरहेको थिएँ, खुर्मी ए काट्छ है।
1, 2, 3, go.
यस्तोको चाहिँ सानोमा आउँदैछ यस्तोको यहाँ बनाएको यस्ता लगाउने सानोमा।
ए के टप? सानो आयो भने त यस्तो घाँटीमा लाउँदा नि राम्रै देख्छ है।
यस्तो घाँटीमा लाउने माला पनि सानोमा राम्रो देख्छ।
मैले कुन पेजमा यसको पुरा यस्तै इयरिङहरू पनि देखेको थिएँ।
इयरिङहरू यो हामी पहिला बेचेको भुवनीमा।
कस्तो राम्रो लाग्यो क्या मलाई।
भाइ जाउँ, धन्यवाद। लगिन त यो राख्नु खुर्मी मर्चा नि राख्नुहुन्छ हो?
हुन्छ, मजा छ, हङकङ नेपाली सबै छ।
ए मर्चा देखेँ, मर्चा नि हुँदो रहेछ यहाँ। खै अर्को ब्याग बिर्सिन्छु है।
पनि छोरी किराँती वेशभूषा हाम्रो कति जाति शिरबन्दी शिरैमा टाला हजुर।
उहाँ चाहिँ अर्ग्यानिक थर्मसमा पानी खाँदै हुनुहुन्छ। उयो रियल उयो हो क्या, यो तरकारी पनि खान्छ नि थाहा छ?
लौका जस्तै हुन्छ अरे क्या।
अँ लौका जस्तै हुन्छ।
लौका जातिको जस्तै कुखुरामा ब्रोइलर लोकल भन्छ नि, त्यस्तै खाले जाति जातिको हो।
अँ ड्रेसहरू पनि पाउँछ। दाइ यहाँको त नाम के अरे, म त बिर्सिहालेँ।
पके कलेक्सन
पकेट।
कार्ड लानुहोस् न।
ए हुन्छ, पके कलेक्सन। यसको मिनिङ चाहिँ?
पके तपाईँहरू के राई हो?
म त खालिङ हो।
कुलुङ, ए
खालि
अँ
कुलुङ बनाएछ।
ऊ पके भन्यो भने हाम्रो चामलिङमा माइली छोरीलाई पके भन्छ।
ए माइली छोरी कलेक्सन है यो चाहिँ।
माइली छोरी माइली बहिनीलाई पके भन्छ, पके।
माइली कलेक्सन।
त्यस्तो गर्दै माइकल ज्याक्सन।
किराँती भेषमा शिकार खेल्ने किरैली ताकेर सोही ढोले भन्दै श्यामुना भन्दै पनि छोरी किराँती वेशभूषा हाम्रो कति जाति शिरबन्दी शिरैमा टाला हजुर।
अब फर्केको लखीपोटबाट ड्रेसहरू हेरेर।
के अरे प्रभा दिदी, तपाईँको नि हाल्नु ल अहिले।
आज दिन पनि यस्तो भइरहेछ कि पानी परेको परेकै। पच्यो भात नखाने होइन?
है तर है
अघि चाहिँ भात नखाने भन्दै थियो, पचेछ।
त्यहाँको हेल्दी नि भएर नि होला।
अब गएर फेरि खाने हो कि?